राम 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 भन्छु सबैलाई। भनिकन मैले भन्छु भने अर्थ भन्नु होला है। भनिकन हेर त यो 208 देशमा यो हाम्रो नेपाल भनेको कस्तो रहेछ भन्नु भनेदेखि यो पुण्य भूमि, यो ऋषि भूमि, यो तपोभूमि, योभन्दा उत्तम भूमि कहीँ पनि छैन। यो भूमिलाई हामीले ख्याल गर्न सक्दैनौँ। जहीँ जानुहोस् देवी देवताका मठ मन्दिरदेखि केही छैनन्। नारायण हे राम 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 सबैले बुझान। हे राम के राम्रो विशाल सुन्दर हाम्रो नेपाल।
ए हाम्रो भैरव थानमा है, भैरव थानमा
हे चारैपट्टि चारैतिर डाँडा काँडा भएको।
कहाँ कहाँ गएछ? ऐ त्यो पाडो ल्याउने कहाँ गयो त्यो सुभाष? खोइ कहाँ लाइभ भइरहेछ?
हे त्यसै माथि हेर न, हे राम्रो जङ्गल भएको।
नै त
हे हिमालको फेदीदेखि नदी नालाका,
हिमालको फेदीदेखि नदी र नाला, नदी र नाला।
यति राम्रो देशलाई
यति राम्रो देशलाई
हे सुन्दरै बनाएका,
सुन्दर हाम्रो नेपाल, के राम्रो विशाल सुन्दर हाम्रो नेपाल।
बसिरहेका।
हिमाली भागमा देवी देवता सबै बसिरहेका, सबै बसिरहेका।
यसो हेरी ल्याउँदा
हेर के छ खबर, के छ? यस्तै छ यहाँ।
खुसी धेरै भएका,
सुन्दर हाम्रो नेपाल, क्या राम्रो विशाल, सुन्दर हाम्रो नेपाल।
ओ भैरव मन्दिरमा पूजा हो, पञ्चबलि आज।
राम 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 राम, अब कसो गर्ने हो?
ए मेरो बाबु अब कसो गर्ने हो?